मानवजी, आजको जुन समग्र गतिविधि देख्यो नि प्रतिनिधि सभामा, कस्तो लागिरहेछ यहाँलाई?
मलाई एकदमै दुःख लागेको छ। यो एकदमै पवित्र स्थलमा यो सम्मानित सदनभित्र यस्तो गतिविधि हुनु भनेको राम्रो कुरा होइन। यहाँ त हामीले अब अहिले बजेट अधिवेशनमा देशको हितको लागि अहिले छलफल चलिरहनु पर्ने अवस्थामा यस्तो गतिविधि हुनु भनेको एकदमै राम्रो छैन। यो राम्रो सङ्केत पनि होइन, यसलाई दोहोऱ्याउनु हुँदैन। अब यसलाई सिकोको रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो मानवजी तपाईँ
मान्यज्यू, तपाईँ भर्खर मात्रै संसद प्रवेश गर्नुभएको छ। यहाँ संसदमा प्रवेश गर्नुभन्दा पहिला यस्ता दृश्यहरूको सामना गर्नुपर्छ भनेर केही सोच्नु भएको थियो? यस्तो गाई जात्रा देखिन्छ भनेर बुझ्नु भएको थियो?
यसलाई हामीले गाई जात्राको नाम नदिउँ होइन, यसलाई गाई जात्राको नाम दिँदाखेरि राम्रो सुनिँदैन। अब यो अगाडि पनि अलिअलि कहिलेकाहीँ देखा परेको कुरा हो, यो आज यस्तो घटना घट्यो, यो राम्रो होइन, त्यति मात्र भनौँ।
हामीले देख्यौँ सत्ता पक्ष।
जस्तो मानवजी अलिकति जस्तै भन्नु, अब यहाँ प्रायः जस्तो आउनेहरू राजनीतिक रूपमा पनि तपाईँभन्दा अग्रज छन्, समय पनि धेरै व्यतीत गरेका छन्।
हजुर,
एउटा भनाइ छ क्या नेपाली उखानमा, अग्रजबाट चाहिँ त्यो संस्कार चाहिँ तलकोले पनि सिक्छन् रे। जस्तै तपाईँमा पनि जुन शालीनता छ, बुवाको प्रभाव पनि देखिन्छ, तपाईँले आफै पनि स्वीकार्नु भएको छ। अब आज जुन अग्रज, जुन माननीय सांसद यहाँ पोलिटिसियनहरू जति छन्, आज अग्रज सांसदहरूको यो हरकत देख्दा, हरकतै भन्छौँ हामी, यसलाई चाहिँ कसरी सिक्ने युवा सांसद, तपाईँहरू जस्तो सांसदले कसरी लिने?
होइन, यसलाई यसरी भन्नु पर्यो, हामीले यो जे कुरा आज देख्यौँ हाम्रो अग्रजहरू पनि सच्चिनुपर्छ, जसले यो गतिविधि गर्नुभयो। हामी युवाहरूले चाहिँ के गर्नुपर्छ भने यसलाई सिकोको रूपमा लिएर यसलाई नदोहोऱ्याउने गरेर हामीले अग्रजहरूबाट राम्रो कुराहरूलाई मात्र सिकेर त्यसलाई लिएर अगाडि बढ्नुपर्छ। अब अहिलेको अवस्था परिवर्तनमा हामी सबैजना एकजुट भएर लाग्नुपर्छ। ल, धन्यवाद।
होपफुल हुनुहुन्छ?
एकदम विश्वास छ मलाई पुरै।
होपफुल हुनुहुन्छ?